नमस्ते, म ज्योतिष Laxmi Prasad Gyawali, astrologer Laxmi Gyawali YouTube channel, फेसबुकमा लक्ष्मी ज्ञवाली र हाम्रो ज्योतिषालयमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफलमा यहाँहरूलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज विक्रम सम्वत 2078 साल श्रावण 18 गते सोमबार अर्थात् सन् 2021 8 महिना 2 तारिकको दैनिक राशिफल लिएर उपस्थित भइरहेको छु। राक्षस संवत्सर परेको छ, सूर्य दक्षिणायनी, वर्षा ऋतु, सूर्योदय बिहान 5:28 र सूर्यास्त बेलुकी 6:50 हुनेछ। चन्द्रमान अनुसार श्रावण कृष्ण पक्षको नवमी तिथि रहेको छ। 12 घटी 28 पला उपर दशमी तिथि परेको छ। कृतिका नक्षत्र 44 घडी 58 पला उपर रोहिणी परेको छ। वृद्धि योग 48 घटी 19 पला उपर ध्रुव योग परेको छ। गरकरण 12 घडी 28 पला उपर वणिज एवं भद्राविष्टकरण परेको छ। आज अहोरात्र चन्द्रमा बिर्खमा छन्। बिर्खका चन्द्रमा दक्षिण हुन्छन्। आज अहोरात्र जन्मिने जातक बिर्ख राशिका हुनेछन्। बिर्खमा चन्द्रमाको गोचर अनुसार बाह्रै राशिमा के कस्तो असर पर्छ भन्ने बारेमा हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले व्यय भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, नोकरी, वैदेशिक क्षेत्रमा धर्मकर्ममा सहभागी सबै पक्षका लागि आज नयाँ क्रियाकलाप सकभर सुरु नगर्दै राम्रो। गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्दा राम्रो हुनेछ। तपाईँको बाणी भावमा बसेको चन्द्रमाले तपाईँको बोलीलाई चर्को बनाइदिन सक्छ। त्यसले इष्टकुटुम्ब र परिवारमा विभेद हुन सक्छ। त्यसैले बोल्दा जरुर ध्यान दिएर बोल्नुहोला। सदा मेघ राशिका जातकले ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जपेमा सिद्धि हुने मत छ। जहाँसम्म वृख राशिका जातकका लागि चन्द्रमाको स्वराशिस्थ गोचर छ। तपाईँकै राशिमा बसेको चन्द्रमाले फलिफापूर्ण फल दिन्छ। किसान, मजदुर, व्यापारी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्ष, धर्मकर्ममा संलग्न पक्षहरू साथै शिक्षक सबै वर्गका लागि शारीरिक र मानसिक स्फूर्ति दिनेछ। तपाईँले सोचे आँटेका नयाँ र पुराना क्रियाकलाप सफल हुनेछन्। त्यसैले तपाईँ निर्धक्कताका साथ अगाडि बढ्दा आज तपाईँको फलिफापूर्ण फल प्राप्त हुने दिन परेको छ। वृख राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जपे सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर परेको छ। यसले व्यय भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्ष, धर्मकर्म र शिक्षा क्षेत्रमा संलग्न पक्षहरूका लागि आज खर्चिलो समय छ। खर्च गर्दा ध्यान दिनुहोला। शारीरिक र मानसिक तनाव बढ्न सक्छ, आलस्यता बढ्न सक्छ। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्ने परे लाभ अमृत बेला छोपेर गर्नुहोला। विदेशमा बस्नेलाई भने आजको चन्द्रमाको गोचरले राम्रो फल दिन सक्छ, तर स्वदेशमा रहने सावधान हुनु जरुरी छ। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। यो मन्त्र 108 बार जप्दा सिद्धि हुन्छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरू, शिक्षक र बुद्धिजीवी सबैका लागि आजको चन्द्रमाले तपाईँलाई जताततै प्रशंसा दिलाउनेछ। सोचे आँटेका नयाँ र पुराना क्रियाकलाप सम्पन्न हुनेछन्। दाजु, दिदी एवं मान्यजनहरूको सहयोग प्रशस्त रहनेछ। र कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जपे सिद्धि हुने मत छ। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरू, शिक्षक एवं बुद्धिजीवी सबैका लागि आजको चन्द्रमाले तपाईँलाई फलिफापूर्ण फल दिनेछ। तपाईँ जुन जुन ठाउँमा हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, मान, पदवी, पुरस्कार, प्रमोसन हुनेछ। नयाँ र पुराना क्रियाकलापबाट तपाईँले मनज्ञ लाभ लिन सक्नुहुनेछ। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जपे सिद्धि हुने मत छ। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले त्यति राम्रो फल दिँदैन। किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्ष, शिक्षक एवं बुद्धिजीवी वर्गले आज सकभर नयाँ क्रियाकलाप सुरु नगर्दै राम्रो, पुरानै क्रियाकलाप गर्नु राम्रो हुनेछ।
नयाँ गर्नै परे लाभ अमृत र शुभ बेला छोप्नुहोला। तपाईँ आज दिन दुखी सामाजिक र धर्म कर्ममा सहभागी हुन पाउनुहुनेछ र तपाईँले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले कष्ट भन्दछ। किसान, मजदुर, व्यापारी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक एवं बुद्धिजीवी सबै वर्गले यात्रामा आज जरुर ध्यान दिनुहोला। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेला छोप्नुहोला। शारीरिक आलस्यता, मानसिक तनाव र खराब समाचार सुन्नुपर्ने हुनसक्छ। सचेत र सजग हुनुहोला। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ, यसले धनी स्त्री लाभ भन्दछ। किसान, मजदुर, व्यापारी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक एवं बुद्धिजीवी सबै वर्गलाई दाम्पत्य जीवनमा सुख, सन्तुष्टि, प्रेम भाव बढ्नेछ। नयाँ प्रेम प्रस्ताव लिएर जाँदै हुनुहुन्छ भने पनि सफलतातर्फ उन्मुख हुनुहुनेछ। नयाँ र पुराना क्रियाकलाप सञ्चालन गरेर पनि तपाईँ मनज्ञ लाभ लिनुहुनेछ। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। जहाँसम्म धनु राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, नोकरीमा र वैदेशिक क्षेत्रमा संलग्न शिक्षक एवं भद्र भलादमी सबैका लागि छैटौँ चन्द्रमाले तपाईँको साहस, पराक्रम, उत्साह, उमङ्ग बढाउनेछ। वैदेशिक योगको पनि तपाईँलाई प्रबल सम्भावना बढाउनेछ। नयाँ र पुराना क्रियाकलापबाट मनज्ञ लाभ लिन सक्नुहुनेछ। र तपाईँले धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जपे सिद्धि हुने मत। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ, कृष्ण पक्षको चन्द्रमा हो, यसले व्यय भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न सबै पक्षहरू आज सचेत र सजग हुनुहोला। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्ने परे लाभ अमृत र शुभ बेला छोप्नुहोला। सोचे आँटेका कुराहरू पुरा हुनेछन्, तर तपाईँले बेला चाहिँ सही छोप्नु भएन भने ती अधुरा पनि रहन सक्छन्। सदा तपाईँले कुम्भ राशि मकर राशिका जातकले ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म कुम्भ राशिका जातकले आज चन्द्रमाको चौथो गोचर छ, यसले कुक्षी रोग भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक एवं बुद्धिजीवी सबै वर्गका लागि आज शारीरिक र मानसिक आलस्यता बढाउने, नयाँ क्रियाकलाप सञ्चालन गर्दा ध्यान दिनुपर्ने लाभ अमृत र शुभ बेला छोप्नुपर्ने दिन परेको छ। पेट सम्बन्धी गडबडी हुनसक्छ, माता र भूमि सम्बन्धी समस्या सिर्जना हुनसक्छ, सतलाख हुनुहोला। कुम्भ राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म तुला राशि मीन राशिका जातकका लागि चन्द्रमाको आज तेस्रो गोचर परेको छ, यसले आरोग्यता जय जयकार भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि आज राम्रो दिन परेको छ। नयाँ र पुराना क्रियाकलापबाट मनज्ञ लाभ लिन सक्नुहुनेछ। भाइ बहिनी र श्रमिकहरू आफूलाई सहयोग गर्ने वर्गको तपाईँलाई मनज्ञ लाभ रहनेछ। त्यसैले तपाईँ आत्मनिर्भरताका साथ अगाडि बढ्नुहोस्। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त मैले आजको प्रस्तुति यहीँ बन्द गरेँ। यदि मेरो भिडियो तपाईँहरू कहाँ पुगेमा प्लिज मलाई सहयोग स्वरूप च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नमस्कार।